हाम्रो चाहिँ राष्ट्रिय परिचय पत्रको स्मार्ट लाइसेन्स जस्तो स्मार्ट कार्ड चाहिँ हाम्रो हातमा कहिले आइपुग्छ त? हो साथी, तपाईँले सही सुन्नुभयो। Hello everyone, welcome back to my channel. यहाँहरूले यस च्यानलमा स्वागत गर्दछु, म तपाईँहरूको आफ्नै साथी सामेल। आजको भिडियोमा म कुरा गर्न गइरहेको छु, यदि तपाईँहरूले पनि राष्ट्रिय परिचय पत्र एनआइएन नेसनल आइडेन्टिटी कार्डको बायोमेट्रिक दिइसक्नु भएको छ र तपाईँहरूको हातमा भनेपछि स्मार्ट कार्ड, स्मार्ट लाइसेन्स जस्तो स्मार्ट कार्ड भने चाहिँ आइपुगेको छैन भने हाम्रो हातमा आइपुग्न हामीले के के गर्नुपर्छ र कति समय लाग्छ, यसको बारेमा सम्पूर्ण जानकारी दिन गइरहेको छु। र हामीले हाम्रो राष्ट्रिय परिचय पत्र बन्यो कि बनेन कसरी थाहा पाउने, कसरी मोबाइलबाट चेक गर्ने, सबै कुराहरू तपाईँलाई म जानकारी दिन गइरहेको छु। भिडियो चाहिँ एकदमै इम्पोर्टेन्ट, महत्त्वपूर्ण हुन गइरहेको छ। तपाईँले भिडियोलाई अन्तिमसम्म स्किप नगरी हेर्नुपर्ने हुन्छ। त्यसै गरी भिडियोलाई एक लाइक गर्नुभएको छैन भने एक लाइक गर्नु नभुल्नुहोला। साथै यस्तै जानकारीमूलक भिडियोहरू हेर्नको लागि यस च्यानललाई पनि तपाईँले सब्सक्राइब गर्नु नभुल्नुहोला। सुरुमा त कुरा गरौँ, हामीले यदि बायोमेट्रिक दिइसक्नु भएको छ भने राष्ट्रिय परिचय पत्रको लागि दशमलवको छाप, तपाईँहरूको आँखाको रेटिना होइन, तपाईँहरूको फोटोहरू खिचेको हुन्छ त्यहाँनिर, सम्पूर्ण कुराहरू तपाईँले दिइसक्नु भएको छ र तपाईँहरूले यस्तो प्रकारको कार्ड पाउनुभयो भने यो भनेको चाहिँ काम चलो कार्ड मात्र हो। र हामीहरूले पाउनुपर्ने कार्ड भनेको चाहिँ यस्तो प्रकारको मैले स्क्रिनमा देखाएको जस्तो, जहाँ चाहिँ तपाईँको फिङ्गरप्रिन्ट, आँखाको रेटिना सबै कुराहरू हुन्छ, लाइसेन्स जस्तो त्यस्तो कार्ड चाहिँ हाम्रो हातमा आइपुग्न कति समय लाग्छ त? यसको लागि तपाईँले के गर्नुपर्छ भन्दाखेरि सर्वप्रथम त तपाईँहरूले आफ्नो राष्ट्रिय परिचय पत्रको कार्ड बन्यो कि बनेन भनेर तपाईँले आफ्नो मोबाइलमा नै सजिलै तरिकाले चेक गर्न सक्नुहुनेछ। अब तपाईँहरूले चाहिँ आफ्नो राष्ट्रिय परिचय पत्र बनिसक्यो कि सकेन भनेर हेर्नको लागि तपाईँले आफ्नो मोबाइल बक्सको मेसेज बक्समा आएर चाहिँ क्यापिटल एन दिनुहोला, एन टाइप गरेर स्पेस दिनुहोला एउटा, र त्यसपछि तपाईँले आफ्नो रजिस्ट्रेसन नम्बर, आवेदन नम्बर दिनुहोला, जुन चाहिँ यहाँ पनि हुन्छ अगाडि तपाईँहरूको आवेदन नम्बर अथवा राष्ट्रिय परिचय पत्र नम्बर दुईटामा एउटा दिँदा हुन्छ। फेरि पनि सुन्नुहोस्, एउटा क्यापिटल एन दिने अनि स्पेस दिने, त्यसपछि तपाईँको रजिस्ट्रेसन नम्बर यानि कि आवेदन नम्बर राखेर तपाईँले चाहिँ 3001, 3001मा चाहिँ तपाईँले म्यासेज गर्नुभयो भने तपाईँको म्यासेज गरेको लगभग 5 दिन एक हप्तापछि चाहिँ तपाईँको मोबाइलमा यस्तो प्रकारको तपाईँलाई मेसेज आउँछ, जहाँ के भनेको हुन्छ भन्दाखेरि तपाईँलाई चाहिँ यहाँनिर चाहिँ डियर सामेल चेम्जोङ लिम्बू, मलाई पनि आएको थियो, your NID card application has been approve भनेर भनेको छ, एन्ड your NI is भनेको छ, तपाईँको चाहिँ कार्ड चाहिँ एप्रुभ भइसकेको छ र तपाईँको राष्ट्रिय परिचय पत्र नम्बर यो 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 भनेर त्यहाँ मैले ब्लर गराइदिएको छु। त्यसरी तपाईँलाई चाहिँ मेसेज आउँछ तपाईँको केही दिनपछि। र यहाँ भनेको छ अर्को, we will inform you when your NID card will be available for collection भनेको छ। हामी तपाईँलाई जानकारी दिने नै छौँ यदि तपाईँको राष्ट्रिय परिचय पत्र चाहिँ हाम्रो जिल्लामा आइपुग्यो भने कलेक्सन भएर भनेर चाहिँ यहाँनिर मलाई एउटा मेसेज आएको छ। योबाट हामीले के थाहा पाउन सक्छौँ भने हाम्रो राष्ट्रिय परिचय पत्र नम्बर दर्ता भइसकेको छ, बनिसकेको छ, अब हामीलाई लिनको निम्ति बोलाउन मात्र बाँकी छ। यदि तपाईँको अब बोलाउनु पर्यो भने तपाईँलाई कसरी बोलाउँछ भन्दाखेरि चाहिँ फेरि तपाईँको मेसेजमा एउटा मेसेज आउँछ, do NIDCR भन्ने एउटा यहाँ उयोबाट मेसेज आउँछ वेबसाइटबाट। यहाँ चाहिँ यसरी लेखेको हुन्छ, you can collect your card within office hour भनेर यदि तपाईँकोमा मेसेज आएको छ भने, डियर होइन यो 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 फलाना फलाना फलानो, you can collect your card within office hour भनेर बोलायो भने चाहिँ तपाईँहरू जिल्ला प्रशासन कार्यालयमा गएर चाहिँ तपाईँहरूले चाहिँ आफ्नो कार्डलाई लिन सक्नुहुनेछ। कतिजनाको जिल्लामा पुगेको हुँदैन, यहाँ सिंहदरबारमा बनाउने गर्दछ त्यो NID card, national identity card चाहिँ तपाईँको पुग्यो भने तपाईँहरूलाई चाहिँ खबर आउनेछ मेसेज बक्समा। यही नै थियो आजको भिडियो। मन पर्यो भने भिडियोलाई एक लाइक गर्न नभुल्नुहोला। साथै हजुरहरूले के जान्नु भएको छैन, बुझ्नु भएको छैन, तपाईँले जिज्ञासाको लागेको कुराहरू तपाईँले कमेन्ट बक्समा पनि लेख्न सक्नुहुनेछ। साथै च्यानललाई पनि सब्सक्राइब गरी छेउमा रहेको घन्टीलाई बजाउन नभुल्नुहोला। म तपाईँलाई यस्तै विभिन्न प्रकारको जानकारीमूलक भिडियोहरू ल्याउने नै छु। आजलाई यति नै, धन्यवाद, बिदा पाऊ, जय।